आज पनि हामी अभ्यास खेलमै छौँ।
स्पोर्ट्स मेन्सिप हेलमेट होस् कि
चैत्र 23 गतेबाट यहाँ भव्य कलाकार र राष्ट्रिय स्तरका खेलाडीहरू खेल खेल्दै हुनुहुन्छ, क्रिकेट खेल्दै हुनुहुन्छ र अभ्यास खेलको आज दोस्रो दिन भन्नुपर्छ।
एकचोटि
हामी तपाईँलाई अपडेट गराइरहेका छौँ। सँगै हेमन्त शर्मा, कतिको हान्नुभयो कि हान्नु बाँकी छ?
हान्ने भन्दैन, अहिले खास बलिङ प्र्याक्टिस गरियो, ब्याटिङ चाहिँ नि एकछिन पछि गरियो।
योभन्दा अगाडि कतिको हेमन्त शर्मा कतिको क्रिकेट खेल्ने मान्छे हो?
क्रिकेट केटाकेटीमा निकै खेलिन्थ्यो, खास गरी युवा अवस्थामा भैरवामा क्रिकेटको एकदमै राम्रो माहौल त्यति बेला पनि अहिले पनि। अन्तर्राष्ट्रिय खेलाडीहरू पनि नेपालका तर्फबाट राजु खड्का, हामी एउटै गाउँबाट एउटै स्कुलमा प्र्याक्टिस गर्थ्यौँ। मेरो घरभन्दा करिब 100 मिटर पर भानु स्कुल, त्यहाँ सबै हामी क्रिकेट प्र्याक्टिस गर्थ्यौँ। अलि पछि त्यही ठाउँबाट शक्ति गौचन, बसन्त रेग्मी लगायत होइन अमृत भाइहरू धेरै क्रिकेट खेलाडीहरू पनि जन्मिनु भयो। तर पछिल्लो समय 25 वर्ष भयो फेरि क्रिकेट नखेलेको, किनकि काठमाडौँमा कहाँ खेल्ने, ग्राउन्ड छैन, फुटबल जस्तो सजिलो छैन जहाँ पाए फुटसल जस्तो गरेर खेल्नलाई। त्यस कारणले प्र्याक्टिस नभएको चाहिँ धेरै भयो। पहिला पहिला खुबै खेलिन्थ्यो,
जस नियमहरू सजिलै आउँछ र अहिले बस्यो भने पनि त्यस्तो अरू खेलाडीले जस्तो नभए तापनि जस अलिअलि चाहिँ आउँछ।
आउँछ लगभग लगभग तपाईँको यसलाई स्लिप भन्छन्, यसलाई गली भन्छन्, यसलाई मिडन भन्छन्, यसलाई मिड अफ भन्छन्, यसलाई लङ अन भन्छन् होइन। त्यस्ता कुराहरूदेखि लिएर क्रिकेटको सर्टहरू भयो तपाईँको होइन, हुक सर्ट भयो, पुल सर्ट भयोदेखि लिएर ड्राइभ भयो, कभर ड्राइभदेखि यस्ता कुराहरू सबै कुराहरू थाहा छ। तर प्र्याक्टिस त ठुलो ग्याप भएको छ। यो हाम्रो साङ्केतिक उपस्थिति हो, साङ्केतिक समर्थन सबै देशवासीहरूलाई जे जस्तो भए पनि एउटा चाहिँ नि राम्रो काम चाहिँ हो। किन भन्दाखेरि हस्पिटल होइन होला, वृद्धाश्रम होइन होला, तर पनि यो पनि एउटा देशको कहीँ न कहीँ आवश्यक कुरा हो। खेलाडीहरू पनि देशका पहिचान हुन्, उनीहरूलाई सपोर्ट हुने केही राम्रो काम हुँदैछ। राम्रो काम जसरी जसले जहाँ गरे पनि ठिक हो भन्नलाई म आएको, मेरो साङ्केतिक उपस्थिति हो। हुनसक्छ म ग्राउन्डभित्र हुम्ला नहुम्ला।
ओके, चैत्र 23 गतेबाट यहाँ तपाईँ जस्तै अन्य धेरै कलाकार आउँदै हुनुहुन्छ, राष्ट्रिय स्तरका खेलाडी पनि आउँदै हुनुहुन्छ। हेर्न आउने दर्शकको लागि बोलाइदिनुहोस्, कतिको उत्सुकता दिन सक्नुहुन्छ तपाईँ?
अहिले भर्खर कुरा हुँदैछ, मैले सीताराम भाइलाई पनि भनिरहेको छु, त्यो आकर्षक बनाउनलाई दर्शकहरूलाई छोटो फर्मेटमा पनि अझै छोटो गराएर म्याक्सिमम कलाकारहरू ग्राउन्डभित्र छिरुन्, म्याक्सिममले बल फाल्न पाउन्, बलिङ गर्न, म्याक्सिममले बेट समाउन पाउन्, कि चौका छक्का होस् कि आउट हुन्, मान्छेलाई त्यो मनपर्छ। त्यहाँ खेल देखाउन भन्दा पनि रमाइलोपन बढी देखियोस् है, त्यसमा फोकस हुनु भनिरहेको छु होइन।
ओके
दर्शकलाई अभियसली मेरो विचारमा एकदम इन्टरटेनिङ हुन्छ।
ओके, ल एकछिन तपाईँ खेलेको फेरि हेर्छौँ हामी। Thank you so much.
Thank you very much.
आज सपरिवार खेल्न आउनु भएको छ, हिजो एक्लै आउनु भएको थियो, हिजोको अलिक झन् मजा आयो भनेर सपरिवार बोलायो जस्तो छ राजुजीले।
त्यो भन्दा नि अब बाबुको छुट्टी पनि भएको, अनि त्यसपछि ऊ पनि स्पोर्ट्समा इन्ट्रेस्टेड छ, त्यही भएर जान्छु जान्छु भनेर यसो हेर्न लिएर आएको,
म धराले आएको।
ओके, गायिका देवी घरती पनि आज खेल्नु भएको छ कि क्रिकेट भन्ने धेरैलाई लाग्यो यहाँ आउँदाखेरि?
दर्शक लिएर आएको।
अलिअलि बलिङ त गर्नुभयो।
त्यो त गाउँमा ढुङ्गा फाले जस्तो फाल्ने हो, अरू त आउँदैन, थाहा छैन। अब यहाँ
बाबु कतिको खेल्यो? भन्नु।
धेरै।
धेरै खेल्यो? ब्याटिङ गर्न पायो कि बलिङ मात्रै हो?
ब्याटिङ अनि बलिङ दुइटै।
दुइटै। छक्का चौका कति हान्यो त?
हानेन, चौका हान्यो।
एक हानो भन न। अझ गफ लाउँछ।
साँच्ची हो।
ए साँच्चै हो। ओके, जस्तो अब राजुजी त हिजो पनि खेलिरहनु भएको थियो, अभ्यास भइरहेछ चैत्र 23 गतेका लागि, अलि राम्रै खेल्नुहुन्छ जस्तो लागिरहेछ। राजुजी कतिको खेलमा इन्ट्रेस्ट हो? देवीजीलाई अलिक बढी थाहा हुनसक्छ,
खेलमा त होइन, सबैभन्दा धेरै आफ्नो काम होइन, गीत गाउने काम, उसो गीत गाउने, तर गीत गाउनुभन्दा धेरै इन्ट्रेस्ट चाहिँ खेलमा के, धेरै टाइम चाहिँ उतै दिन्छ।
बढी चाहिँ फुटबलमा हुनुहुन्छ उहाँ त।
धेरै टाइम चाहिँ उतै दिने हो, प्रायः जसो दिँदिनँ फुटबल।
खास खेलाडी हुनुपर्ने मान्छे गायक कतातिर छिर्नु भएछ?
खै कुनै कता त
सबै
अनि यस्तो म गाउँमा हुँदाखेरि फुटबल चाहिँ राम्रै खेल्छु मैले होइन, राम्रै खेल्थेँ त्यति बेला पनि। अब गाउँमा हुँदाखेरि धेरै राम्रो खेल्थेँ। अब यहाँ आएपछि पनि अब त्यो फिजिकल फिटनेसको लागि अब त्यस्तो प्लेयरै बन्ने त अब उमेरले पनि नेटो काटिसक्यो होइन। आफ्नो फिजिकलको लागि चाहिँ काठमाडौँमा रहँदा समय हुँदा चाहिँ म फुटबल चाहिँ डेली नै खेल्छु। यहाँ पनि अब यो मलाई स्पोर्ट्स सबै रहर लाग्छ, एकदम इन्ट्रेस्ट लाग्छ। अनि त्यही भएर यहाँ फेरि धुर्म सुन्तली फाउन्डेसनको लागि सहयोगार्थ भनेर चाहिँ 23 गतेको लागि गेमको लागि नै प्र्याक्टिस गराउन भनेर चाहिँ भन्नुभयो, त्यही भएर प्र्याक्टिस गर्न आएको क्रिकेट पनि।
अब बाबुलाई सोध्नु पऱ्यो, बाबा र मम्मी गायक हुनुहुन्छ, बाबु खेलाडी बन्ने हो कि गायक बन्ने? गायक बन्ने।
के भन्ने ल भन्दा
खेलाडी।
खेलाडी बन्ने? को जस्तो बन्ने? चिनेको छ कसैलाई?
कुन खेलाडी जस्तो भन्ने, इन्टरनेसनल खेलाडी भन्नु ल कुन?
खेलाडीको नाम के?
मेसी।
ओके, मेसी जस्तो बन्ने? हातमा त अनि क्रिकेटको बल छ। जस एउटा खेलाडी बन्नु पऱ्यो।
यो त आज हो भन न एकछिन।
फुटबल पनि खेल्छ हो बाबुले?
त्यो सबभन्दा मनपर्ने खेल भनिदेऊ त कुन हो?
कुन होला सबभन्दा मनपर्ने खेल?
फुटबल।
अलि नजिक बसेर बोल।
फुटबल। ओके ल, फुटबल भोलिपल्ट चाहिँ फुटबल ठुलो खेलाडी।
फुटबल एकदम इन्ट्रेस्टेड पनि छ, यसले सबै क्लब्सहरू प्लेयरहरू पनि चिन्छ, मोबाइलमा पनि खेल्छ। यसलाई हामीले क्लबमा ट्रेनिङ पनि हालिदिएका छौँ, त्यहाँ हाम्रो घर नजिक क्लब पनि छ, अनि त्यसमा चाहिँ लगभग 1 वर्ष जति भयो ट्रेनिङ गर्न थालिरहेको छ। फुटबल यसको उमेरको बच्चामा राम्रै खेल्छ यो, यत्रो यत्रो बच्चाहरू छन्।
ओके, भोलिको दिनमा राम्रो खालको खेलाडी निस्किने लक्षण देखियो। पक्कै पनि गायकबाट खेलाडी निकाल्नु भएको छ, गायक गायिकाबाट। Thank you so much दुवैजनालाई यो कुरामा। एउटा अब क्रिकेट स्टेडियम बन्दैछ, त्यो स्टेडियममा खेल्ने ठिक्क हुने भयो।
क्रिकेट खेल्ने नखेल्ने छोरा?
क्रिकेट खेल्छौ र?
त्यहाँभित्र फुटबल पनि खेल्न पाइन्छ, अर्को ग्राउन्ड पनि हुन्छ।
क्रिकेट खेल्ने कि फुटबल खेल्ने?
फुटबल।
फुटबल।
फुटबल खेल्ने ल, ध्रुव सुन्तलीले बनाएको क्रिकेट स्टेडियममा पनि छिर्ने, अनि उता फुटबल खेल्ने ठाउँ पनि छ, त्यो पनि छिर्नुपर्छ है।
फुटबल अनि क्रिकेट।
ध्रुव सुन्तलीलाई चिन्नुहुन्छ?
चिन्छु, चिन्छन् यिनले उनीहरूले अहिले चिन्छ।
टिभीमा हेरिरह होला। अलिक पहिला पहिला मेरो विषयमा बढी हेरेको मान्छेहरूलाई थाहा भयो होइन, तपाईँ हामीलाई। आजभोलि अलिक कम,
अहिले पछिल्लो समय हुनुहुन्न नि त, त्यही भएर बिर्सेको, बच्चामा हेऱ्यो बेसरी।
आजभोलि पाँडेजीलाई चिन्छन् हेरिरहनेहरू।
अहिले अहिले चाहिँ भद्रगोलको।
हुन्छ, समय दिनुभयो, thank you so much.
हस्, thank you so much तपाईँहरू सबैजनालाई।
Thank you.
हस्।
Okay अनुरागजी, खेल्न तयार हो कि ब्याट लिइरहनु भएको छ?
म खेलेर आएको दुई तिन ओभर जति गएर खेलेर आएँ, फेरि जान्ला तपाईँहरू आयो भएर मात्रै
कतिको खेल्न सक्ने मान्छे अथवा पहिलेदेखि खेल्ने?
होइन। पहिला पनि खेलिरहेको म होइन, त्यस्तो खेल्न सक्ने भनेर ठिक ठिकै हो।
धेरै जस्तो चलचित्र अथवा अरू टेलिसिरियलमा देखेका कलाकारहरू एकैचोटि मैदानमा देख्दाखेरि निकै अचम्म लाग्दो रहेछ, खेल्छन् र भन्ने हुँदो रहेछ दर्शकका लागि पनि। यो नियमको बारे कतिको जानकारी हुनु
नियम म क्रिकेट त मेरो वान अफ the राम्रो मलाई मनपर्ने गेम हो, ठिकै छ, जानकार छ, ठिक ठिकै छु।
दर्शक र सँगै अन्य कलाकारको लागि कसरी बोलाउनुहुन्छ?
होइन, यो फर्स्ट अफ अल त यो गेमै यो एउटा कुनै राम्रो एउटा गुड कजको लागि हो, कुनै पैसा कमाउनुलाई होइन होइन। यो चाहिँ एउटा क्रिकेट स्टेडियमै बनाउनु लागि हो। त्यो सबैलाई म चाहिँ अब आफ्नै दिल से एउटा मनदेखि नै चाहिँ आह्वान गर्छु र उहाँको पनि मनदेखि नै हृदयदेखि नै आउनु होला। यो हाम्रो लागि होइन, सबै देशको लागि नै हो। त्यही भएर न कलाकारको लागि हो न कसैको लागि हो, होल नेपालको लागि हो। त्यही भएर आउनु।
ओके ल, फेरि पनि हामी खेल हेर्छौँ तपाईँको।
Thank you.
Okay, चलचित्रको पर्दामा गैँडा भरेर चिन्छौँ निर्मल शर्मा। कतिको यहाँ गैँडाले जस्तो धमाकेदार दिन सक्नुभयो? खेल्दै हुनुहुन्छ कि सकिसक्नुभयो?
होइन, खेलिरहेको छु। हिजोबाट सुरु भएको छ प्र्याक्टिस। आज पानी परे तापनि कलाकारहरूको उपस्थिति राम्रै छ। भोलि अझ बढी कलाकारहरूको उपस्थिति हुनेछ र एउटा समग्र देशले र चलचित्र क्षेत्रले नै गौरव गर्ने ऐतिहासिक कामको लागि यो गरिएको प्रयास धुर्मुस सुन्तली फाउन्डेसनको, यसमा हाम्रो साथ र आम नेपाली जनताको पनि साथ पक्कै हुन्छ भन्ने विश्वास गरेका छौँ।
जस्तो अब तपाईँलाई चाहिँ आफ्नो कुरा गर्दा तपाईँलाई मनपर्ने ब्याट गर्न बढी कि बलिङ कि अथवा फिल्डिङ बस्न कि?
मलाई ब्याटिङ नै अलिकति बेटर लाग्छ, मलाई गर्न चाहिँ ब्याटिङ नै अलिकति बेटर लाग्छ र मेरो प्रायोरिटीमा पनि ब्याटिङ नै पर्छ।
ओके, कतिको खेल्नुहुन्थ्यो पहिला पहिला अथवा अहिले पछिल्लो समय कतिको जानकार हुनुहुन्छ यसको नियमहरूमा?
के अनि क्रिकेटको स्पोर्ट्समा त म पुरै अपडेट छु, तर म मैले खेल्ने खेल भने चाहिँ बास्केटबल हो र चाहिँ स्विमिङ खेल्छु म। मेरो रोजाइको खेल चाहिँ क्रिकेटको चाहिँ सबै म्याचहरूमा चाहिँ म अपडेटै हुन्छु, फुटबलको, क्रिकेटको। र अब यो चाहिँ एउटा निस्वार्थ भावनाले राष्ट्र निर्माणमा लागि परेको एउटा धुर्मुस सुन्तली फाउन्डेसनको कार्यको लागि यस्ता अभियानहरू बेला बेलामा हामीले यहाँ धेरैचोटि क्रिकेट खेलिसकेका छौँ। त्यो चाहिँ कुनै खेल खेल्ने राम्रो भएर होइन कि एउटा चाहिँ अभियानको लागि चाहिँ हामी खेल्ने गरेका छौँ। यसपालिको पनि त्यही नै हो।
ओके, जस्तो निर्मल शर्मालाई एउटा ज्यानको हिसाबले गैँडा भनेर चिनियो, धेरै दर्शकले माया त्यही हिसाबले गर्नुभयो। यो तपाईँलाई अलिक रन लिनका लागि अप्ठ्यारो पर्ला कि?
त्यो गैडा भन्ने टाइटल मैले 5 वर्ष अगाडि राजीनामा दिइसकेँ होइन, राजीनामा दिइसकेँ मैले।
ए तर छोडेको छैन दर्शकले अझै।
त्यो तितो सत्यमा भनिएको थियो, तितो सत्य बन्द भएको 3-4 वर्षको र त्यस पश्चात मैले झन्डै 14-15 किलो वेट घटाएको पनि छु अहिले। र म एभ्रिडे जुम्बा गर्ने र व्यायामहरू गर्ने, एक्सर्साइज गर्ने भयो भने म शरीर मोटो देखे पनि म थाक्दिनँ। र अब त्यस्तो रनै लिनुपर्ने अवस्था त नहोला, तर सामान्य हिसाबले चाहिँ मोटो देखिए पनि शरीर चाहिँ अलिकति चल्तापुर्तै छ मेरो।
यस अरू कलाकारलाई च्यालेन्ज दिँदै हुनुहुन्छ। ल
च्यालेन्ज पनि नभनौँ, एउटा मैत्रीपूर्ण गेम हो, एउटा चाहिँ विशुद्ध चाहिँ राष्ट्र निर्माणको अभियानमा भएको कारणले गर्दाखेरि यहाँ जित हार भन्दा पनि एउटा चाहिँ अभियानको रूपमा लिएको छु। यहाँ जित्ने हार्ने भन्दा पनि एउटा खेल प्रक्रिया बुझ्नको लागि र खेलको सिस्टमको लागि भइरहेको प्र्याक्टिस हो। त्यो प्र्याक्टिसमा हिजोदेखि म पनि आबद्ध छु।
यसमा जित हार त।
पक्कै पनि अभ्यास खेल भइरहेको छ, चैत्र 23 गते फेरि हामी यसो कुराकानी गरौँला। Thank you so much.
Thank you.
अहिले हामी अभ्यास खेलमा छौँ। अभिनेता सरोज खनाल भर्खरै खेलेर निस्किनु भएको छ, श्वास पनि बढिरहेछ, अझै पुरै रोकिसकेको छ नि त। कस्तो भयो खेल?
खेल राम्रो भयो, आउट गर्न सकेनन् कसैले पनि।
सकेन होइन, आफै निस्केको अरू नसकेर।
सकेन। हजुर, आफै निस्किएको। अब सबैले पालो पनि त पाउनु पऱ्यो नि। अब सबैजना कलाकारहरूले सबैले खेल्नुपर्छ, त्यसले गर्दाखेरि
त कति समय पछाडि खेल्नुभयो होला आज यसरी ग्राउन्डमा आएर?
पालो दिएको। ग्राउन्डमै आएर खेलेको त लगभग 30 वर्ष भयो।
30 वर्षपछि।
हजुर, चितवनमा खेल्थेँ पहिला म। चितवनको चाहिँ नि त्यो जिल्लाव्यापी उसमा छानिन्थेँ म।
ओके, 30 वर्षपछि सरोज खनाल यसरी ग्राउन्डमा आउँदै गर्दा कतिपय कुराहरू बिर्स्यो पनि होला, पहिला खेलेका नियमहरू अलिअलि कस्तो हुँदो रहेछ?
अनि यो यस्तो रहेछ एक्टिङ र जस्तै साइकल चलाउनु जानेको मान्छेले जति वर्षपछि पनि साइकल चढ्यो भनेदेखि चलाउन सक्छ। एकछिन सुरुमा त्यो ढलमल हुन्छ होला, तर फेरि फर्ममा आइहाल्छ, त्यस्तै हो। मेरो पनि सुरुमा एक दुई बल फेस गर्न गाह्रो भएको थियो, पछि आइहाल्यो फर्केर पुरानो।
विशेष गरी दर्शकले कलाकारले क्रिकेट खेल्दाखेरि राम्रो खेलेको भन्दा नराम्रो खेलेकोमा मजा मान्दो रहेछ कि यो बिगारेकोमा अथवा ओहो भन्ने खालको हाँसोमा।
हजुर, तर हामी चाहिँ नि यसपालि राम्रै खेल देखाउने विचार गरेर, किनभने हामी सँगसँगै नेसनल टिमको हाम्रो साथीहरू पनि खेल्दै हुनुहुन्छ, कमसेकम उहाँहरूको अगाडि अलिकति इज्जत त धान्नु पऱ्यो हामीले पनि, होइन? भले देशको इज्जत उहाँहरूले धानिराख्नु भएको छ, त्यसमा म गौरव गर्छु, र उहाँहरूको अगाडि हामीले पनि इज्जत धान्नुपर्छ।
ओके, हजुर कुन टिमबाट हुनुहुन्छ?
म बी टिम हरिवंश दाई मेरो क्याप्टेन, उहाँ चाहिँ प्र्याक्टिसमा आउनु भएको छैन, क्याप्टेनै जो अगुवा भने जस्तो
ओके ओके, क्याप्टेनलाई अलरेडी सबै कुरा फिट छु आउँछ भनेर होला।
होला सायद होला। अब हजुर छ, एक हप्ता बाँकी छ, आउनुहुन्छ होला भोलि पर्सिदेखि।
बाँकी छ अझै समय। चैत्र 23 गतेका लागि सम्पूर्ण कलाकार र दर्शकलाई सब बोलाउनु।
सबभन्दा ठुलो कुरो यो कुन उद्देश्यले गरेको त्यो कुरा बुझ्न आवश्यक छ। हाम्रो धुर्मु सुन्तली फाउन्डेसनबाट यो गौतम बुद्ध इन्टरनेसनल स्टेडियमको निर्माणको लागि हामीले प्र्याक्टिस गरिरहेको हो। यो हरेक क्षेत्रको, हामी कलाकार मात्रै होइन, नेसनल प्लेयरहरू मात्रै होइन, हरेक नागरिकको एउटा दायित्व हुन्छ जस्तो लाग्छ मलाई। किनभने हाम्रो मुलुकमा अस्ति भर्खर क्याप्टेन फिल्म हेर्नुभयो होला मेरो, त्यो भिएफएक्सको बारेमा त्यत्रो विधि कमेन्ट्सहरू आयो। यदि एउटा स्टेडियम भइदिएको भए त्यो भनाइ हामीले खप्नु पर्थेन होला, होइन? एउटा नेपालमा इन्टरनेसनल क्षेत्रको स्तरको स्टेडियम बन्दैछ, यसमा हरेक नेपालीले आफ्नो क्षेत्रबाट जसरी सकिन्छ उहाँहरूलाई हेल्प गर्नुपर्छ जस्तो लाग्छ मलाई। Thank you.
Thank you so much.
www.fewatimes.com।